नमस्कार, स्वागत छ तपाईहरुलाई पुनः यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको सहायक स्तर तह चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको संस्था ज्ञान, जुन चाहिँ साथीहरू 10 अङ्कको सोध्ने गर्दछ, त्यसको पार्ट 2 लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक, कमेन्ट, सेयर, फलो अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, नेपाल दूरसञ्चार समितिलाई कहिले नेपाल दूरसञ्चार संस्थामा परिणत गरियो? अप्सन ए विक्रम सम्वत 2030 असाढ 1 गते, अप्सन बी विक्रम सम्वत 2031 असाढ 1 गते, अप्सन सी विक्रम सम्वत 2032 असाढ 1 गते र अप्सन डी विक्रम सम्वत 2033 असाढ 1 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2032 असाढ 1 गते। अब लागौँ साथीहरू प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, कुन दूरसञ्चार ऐन अन्तर्गत सञ्चालन हुने गरी नेपाल दूरसञ्चार संस्थालाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरियो? अप्सन ए 204 ऐन 2028, अप्सन बी 204 ऐन 2053 र अप्सन सी दुवै र अप्सन डी माथिको कुनै पनि होइन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 204 ऐन 2053। साथीहरू प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, नेपाल दूरसञ्चार संस्थालाई कहिले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा परिणत गरियो? अप्सन ए विक्रम सम्वत 2050 माघ 22 गते, अप्सन बी विक्रम सम्वत 2055 माघ 22 गते, अप्सन सी विक्रम सम्वत 2060 माघ 22 गते र अप्सन डी विक्रम सम्वत 2065 माघ 22 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2060 माघ 22 गते। अब लागौँ साथीहरू प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, नेपाल टेलिकमको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2060 वैशाख 1 गते, अप्सन बी विक्रम सम्वत 2061 वैशाख 1 गते, अप्सन सी विक्रम सम्वत 2062 वैशाख 1 गते र अप्सन डी विक्रम सम्वत 2063 वैशाख 1 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2061 वैशाख 1 गते। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, नेपाल 204बाट कहिले GSM बाट CDMA मोबाइलबाट SMS सेवाको सुरुवात भयो? अप्सन ए विक्रम सम्वत 2060, अप्सन बी विक्रम सम्वत 2062, अप्सन सी विक्रम सम्वत 2064 र अप्सन डी विक्रम सम्वत 2065। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2065।
अब लागौँ साथीहरू प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ,
काठमाडौँबाट रक्सौलसम्म खुल्ला तार ट्रङ्क लिङ्कको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1971, अप्सन बी विक्रम सम्वत 1972, अप्सन सी विक्रम सम्वत 1981 र अप्सन डी विक्रम सम्वत 1982। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 1981। अब लागौँ साथीहरू प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, कहिले काठमाडौँमा सिबी टेलिफोन एक्सचेन्ज 100 लाइनको स्थापना भएको थियो? अप्सन ए विक्रम सम्वत 2004, अप्सन बी विक्रम सम्वत 2005, अप्सन सी विक्रम सम्वत 2006 र अप्सन डी विक्रम सम्वत 2007।
यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2006। अब लागौँ साथीहरू प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, अन्तर्राष्ट्रिय ट्रङ्कको लागि कहिले माइक्रोवेभ ट्रान्समिसन लिङ्कको स्थापना भएको थियो? Option A Vikram Samvat 2015, option B Vikram Samvat 2020, option C Vikram Samvat 2025 र अप्सन डी विक्रम सम्वत 2030। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2030। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, कहिले एसपेसी टेलिकस विनियमको स्थापना भएको थियो? Option A Vikram Samvat 2025, option B Vikram Samvat 2028, option C Vikram Samvat 2035 र अप्सन डी विक्रम सम्वत 2038। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2038। अब लागौँ साथीहरू प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, पूर्व पश्चिम राजमार्गमा अप्टिकल फाइबर परियोजनाको सुरुवात कहिले भयो? Option A Vikram Samvat 2055, option B Vikram Samvat 2058, option C Vikram Samvat 2060 र अप्सन डी विक्रम सम्वत 2063। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2058। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।